हेलो एभ्रिवान, हजुरहरूलाई मेरो नयाँ भिडियोमा स्वागत छ। र आज एकदमै खुसीको कुरा, दार्चुलाको दुम्लिङ गाउँमा चाहिँ श्रमदानबाट झोलुङ्गे पुल निर्माण कार्य सम्पन्न भइसके पश्चात असार 16 गते यानि कि आज श्रम पिता हर्क साम्पाङज्यूको हातबाट उद्घाटन भइसकेको छ। विगतमा तुइन तर्दा गुमिएका ज्यानहरू त नफर्कलान्, तर वर्तमान अनि भविष्यमा अवश्य पनि यो झोलुङ्गे पुलले बाँकी ज्यान बचाउनेछन्। अवश्य पनि साथीहरू, विगतमा तुइन तर्दा घटेका ती कहाली लाग्दा घटनाहरू अनि वर्षौं वर्षपछि मिलेका यी खुसीहरूमा अवश्य पनि महसुस गर्न सक्छौँ। दार्चुलावासीलाई धेरै बधाई तथा शुभकामना अनि नेपालको श्रमपिता हर्क साम्पाङज्यूलाई आगामी दिनहरूको लागि धेरै धेरै शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
धेरै खुसी भएका छौँ र लास्टै पूर्व धरानबाट आएर कहिले नदेखेका मान्छे, कहिले नबुझेका, नदेखेका, नसुनेका मान्छे नि आजभोलि हाम्रो भगवान हुनुभएका छ। त्यसमा हामीहरू धेरै धेरै खुसी भएका छौँ र ट्रेनमा पनि जान पाएन, हामीहरूलाई धेरै धेरै सजिलो भयो अनि धेरै धेरै हामी खुसी भएका छौँ। एकचोटि त हाम्रो डेडी पनि के भन्छन्, हामीहरू तार्दै गर्दा हाम्रो डेडी चिप्लेर खोलामा पनि लड्नु भएका थियो।
ओहो, तपाईँहरूलाई तार्दाखेरि?
हजुर।
हो?
हजुर। अनि दौदो त्यो कुन भगवानले हाम्रो डेडीलाई फसाउन दियो।
हामीले पुल बनाइसकेको रहेछौँ। सबैलाई धन्यवाद दिन चाहन्छु। जे यहाँ छ नि त्यो संसारमा कहीँ पनि छैन। यो गहना, यो सम्पत्तिलाई सधैँभरि बचाइराख्नु होला। यो चाहिँ तपाईँहरूको सम्पत्ति हो, संस्कृति चाहिँ तपाईँहरूको सम्पत्ति हो, जुन संसारमा कहीँ पनि छैन। यसलाई बचाइराख्नु होला म भन्न चाहन्छु। र।